साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल कतार नेपाल ट्राभल न्युजमा। आज म तपाईहरूलाई नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल र यहाँबाट अन्य देशहरूमा यात्रा गर्दा कस्तो प्रक्रियाहरू अपनाउनु पर्छ भनेर देखाउन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। त्रिभुवन विमानस्थल, यस विमानस्थललाई सुरुमा गौचर विमानस्थल भन्ने गरिन्थ्यो। यसको औपचारिक सुरुवात विक्रम सम्वत 1949मा भएको थियो र यसलाई श्री 5 महेन्द्र वीरविक्रम शाहदेवले यसको उद्घाटन विक्रम सम्वत 1955मा गर्नुभएको थियो। उहाँले यस विमानस्थलको नाम आफ्ना प्यारा बुबा श्री 5 त्रिभुवन वीरविक्रम शाहदेवको नामबाट त्रिभुवन विमानस्थल राख्नुभएको थियो। यस एयरपोर्ट हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध मन्दिर श्री पशुपतिनाथको मन्दिरबाट 1 किलोमिटर टाढा दूरीमा रहेको छ। विमानस्थलको छोटो परिचय पश्चात अब भने म तपाईहरूलाई सिधै कसरी यात्रा गर्ने भनेर देखाउन गइरहेको छु। सर्वप्रथम तपाईसँग रहेको टिकट, पासपोर्ट चेक गरेपछि तपाईको लगेज स्क्यानरमा हालेर सुरक्षाकर्मीहरूले चेक जाँच गर्छन्। त्यस पछाडि तपाई यो देखिएको बोर्डिङ पास काउन्टरमा पुग्नुहुनेछ। त्यस पछाडि तपाईको लगेज जोखेर विमानसम्म पुर्याइन्छ र तपाईलाई बोर्डिङ पास दिइन्छ। अब भने तपाई अध्यागमन विभागमा जानुपर्ने हुन्छ। यसरी अध्यागमन विभागमा पुगेपछि त्यहाँका कर्मचारीद्वारा तपाईहरूको पासपोर्ट, टिकट, भिसा र अन्य कागजात पत्रहरू चेक जाँच गरिन्छ। यसरी चेक जाँच गरिसके पछाडि तपाई अन्तिम सेक्युरिटीमा पुग्नुहुन्छ। यहाँ तपाईलाई तपाईको ह्यान्डब्याग र सम्पूर्ण सामान मेटल डिटेक्टरबाट स्क्यान गरिन्छ। यसरी चेक जाँच गरिसकेपछि अब भने तपाई सिधै वेटिङ रुममा पुग्नुहुन्छ। वेटिङ रुममा तपाईहरूको लागि शौचालय, क्यान्टिन, पानी आदि चिजहरूको व्यवस्था गरिएको छ। तपाईले यसको उपयोग गर्न सक्नुहुन्छ र तपाईहरूले बेला बेलामा विमानस्थलका कर्मचारीहरूद्वारा एनाउन्स गरेको एनाउन्समेन्ट सुन्नुपर्ने हुन्छ। यदि तपाईको फ्लाइट नम्बर बोलाएमा तपाईको त्यहाँ रहेको लास्ट बोर्डिङ पास चेकिङ काउन्टरमा पुग्नुपर्ने हुन्छ। तपाई बोर्डिङ पास काउन्टरमा पुगेपछि तपाईलाई त्यहाँबाट बोर्डिङ पास चेक गरेर बससम्म लैजाने व्यवस्था हुन्छ। अब तपाई यसरी यहाँबाट बोर्डिङ पास चेक गराएर बसमा चढ्नुहुन्छ। तपाईहरू बसमा चढिसकेपछि बसद्वारा तपाईहरूलाई प्लेनको ढोकासम्म लैजाने व्यवस्था गरिन्छ। अब तपाईको फ्लाइट रेडी छ। अब यसरी प्लेनमा पुगिसकेपछि प्लेनको एयर होस्टेसहरूले तपाईको सिट नम्बरहरू चेक गर्छन् र तपाईहरूलाई सिट नम्बर देखाइदिन्छन् अथवा तपाई आफैले आफ्नो सिट नम्बर हेर्न सक्नुहुन्छ र तपाईको सिटको मास्तिर रहेको लगेज कम्पार्टमेन्टमा तपाईको ह्यान्डब्याग राखेर विमानस्थलका कर्मचारीहरूद्वारा दिएको इन्स्ट्रक्सनलाई फलो अप गर्दै तपाई फ्लाइटको आनन्द लिन सक्नुहुन्छ।
अब भने हाम्रो जहाजले जमिन छाडिसकेको छ। हामी बिस्तारै माथि उड्ने क्रममा छौँ। यसरी उड्ने क्रममा हाम्रो जहाजले यस बादलको समूहहरूलाई छिचोलेर बादलभन्दा पनि धेरै माथि पुर्याउँछ। जहाजको झ्यालबाट झट्ट तल हेर्दा कपास जस्तो देखिने बादलको समूहलाई देख्दाखेरि आफूलाई अर्कै संसारमा आएको जस्तो अनुभूति चाहिँ पक्कै दिलाउँछ। विमानमा यात्रुहरूलाई खानाको व्यवस्था पनि गरिन्छ। विमानमा उपलब्ध रहेको खाना तपाईहरूको इच्छा अनुसार त्यस विमानमा काम गर्ने एयर होस्टेसहरूले तपाईहरूलाई तपाईहरूको इच्छा अनुसार उपलब्ध गराउनेछन्। अब भने हामी हाम्रो गन्तव्यको धेरै नै नजिक आइपुगेको जस्तो छ। जहाजको झ्यालबाट निलो समुद्र र समुद्री टापुहरू क्लियर देख्न सकिन्छ। अब भने हाम्रो जहाज सुरक्षित साथ अवतरण गरेको छ। अहिले हामी कतार विमानस्थलमा अवतरण गरेका छौँ।
यसरी अवतरणपछि जहाजले हामीलाई एयरपोर्टको ढोकासम्म पुर्याइदिन्छ। मेरो गन्तव्य कतारसम्म थियो। यदि तपाईहरू ट्रान्जिट हुनुहुन्छ भने ट्रान्सफरको एरो लेखेको छ, यसलाई फलोअप गर्दै जानुहोला। यदि तपाईको गन्तव्य कतार नै हो भने तपाई सिधै जान सक्नुहुन्छ। तपाईलाई केही बेर कतारको अध्यागमनले तपाईको कागजात पत्रहरू चेक गर्छ। चेक गरिसकेपछि तपाई लगेज काउन्टरमा पुग्नुहुन्छ र तपाईले आफ्नो लगेज उठाएर आफ्नो गन्तव्यतर्फ लाग्न सक्नुहुन्छ। यसरी तपाई दोहा इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्किसकेपछि तपाईलाई यातायातको आवश्यकता परेमा ट्याक्सी, पब्लिक बस र लिमोजिन प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ र तपाईलाई होटलको आवश्यक परेमा प्रशस्त मात्रामा होटलका कर्मचारीहरू आफ्नो होटलको प्रचार प्रसार बोर्ड लिएर बसिरहेको तपाईले भेटाउन सक्नुहुन्छ।